कविताको शीर्षक छ डियर कमरेड। व्यथितिलाई थितिले बान्ने डोरो नपाएर रन्थनिएको छ यो समय। व्यथितिलाई थितिले बान्ने डोरो नपाएर रन्थनिएको छ यो समय। अपराधीलाई सजाय दिने दण्ड हराएर निरह बनेको छ यो कालखण्ड। निरह बनेको छ यो कालखण्ड। गरी खानेका गाँस कसले खोस्यो, निर्दाको बास कसले मिच्यो? सवाल छन् मात्र सवाल, सवाल छन् मात्र सवाल, जवाफ दिने कुनै ओट छैन। भय छ, भोक छ, तर भरोसा छैन। पीडा छ, प्रलय छ, कुनै प्रयास छैन। तिमीले भिरेको हँसियामा न धार छ, तिमीले बोकेको हतौडामा न दम छ। के छ कमरेड? तिमीले भिरेको हँसियामा न धार छ, तिमीले बोकेको हतौडामा न दम छ। के छ कमरेड? कसरी भन्छौ अचेल सब ठिकठाक छ? कसरी भन्छौ अचेल सब ठिकठाक छ? को दलाल हो, को हो बुर्जुवा शासक, को पीडक हो, को हो पुँजीको पिपासु, को सामन्त हो, को हो श्रमको शोषक? जो जो यी हुन् भनी हिजो तिमीले घोकाएका थियौ, जो जो यी हुन् भनी तिमीले हिजो घोकाएका थियौ, ती ती आज तिम्रा वरपर किन घुम्छन् कमरेड? ती ती आज तिम्रा वरपर किन घुम्छन् कमरेड? विचार हो भनेका थियौ तिमीले नै, विचार हो भनेका थियौ तिमीले नै, तर आज आफै किन बिचारा भयौ? विचार हो भनेका थियौ हिजो तिमीले नै, तर आज किन आफै बिचारा भयौ? कमरेड खै तिम्रो अनुहार, कमरेड खै तिम्रो अनुहार, खै कहाँ छ हथौडाको दम अनि कहाँ छ हँसियाको धार? खै तिम्रो अनुहार, खै कहाँ छ हथौडाको दम अनि कहाँ छ हँसियाको धार? के यी हुन् सब बेकार कमरेड? के यी हुन् सब बेकार? कविताको शीर्षक छ केवल तिमी। केवल तिमी। तिम्रो याद मात्रले मेरो साँझ समय होइन सुगन्ध बन्छ। तिम्रो याद मात्रले मेरो साँझ समय होइन सुगन्ध बन्छ। तिम्रो आगमनले थाहा पाउँछु हरेक ऋतुको रङ। तिम्रो उपस्थितिले नै दिएको छ मेरो अस्तित्वको अर्थ। मैले कुनै अमरत्व खोजेको छैन, किनकि तिम्रो उत्साह नै मेरो निम्ति अमृतम गमय हो। मैले कुनै सिद्धि चाहेको पनि छैन, किनकि तिम्रो खुसी नै मेरो निम्ति ज्योतिर्गमय हो। र मैले कुनै मोक्ष खोजेको पनि छैन, किनकि तिम्रो साथ नै मेरा प्रति सद्गमय हो। कुनै मन्दिर छैन, कुनै मन्दिर छैन र त्यस्तो कुनै पवित्र प्रार्थना पनि छैन। कुनै मधुशाला छैन र त्यस्तो कुनै महारस पनि छैन। जहाँ तिमी छौ, जहाँ तिमी छौ, केवल तिमी छौ, त्यहाँ छ मेरो रसो वैसह, त्यहाँ छ मेरो रसो वैसह। धन्यवाद।